Hey guys, welcome to मेरो the new vlog. तपाईँले मेरो भ्लगमा स्वागत छ। It's me Arun Khadka. अनि अहिले चाहिँ म बिहानको 5 बजे 4:30 बजे उठेको थिएँ घरबाट चाहिँ होइन। अनि यहाँ आउँदा ओर्दा जस्ट आधी घन्टामा आइपुगेँ फाइनली होइन। म चाहिँ अहिले हाना कोरियन इन्स्टिट्युटबाट कुरा गर्दैछु होइन, मतलब हुन्छ नि भ्लग बनाउँदैछु यहीँबाट होइन। अनि यो भनेको चाहिँ इटरी हो, त्यहाँ भनेको चाहिँ गोलचोक भइहाल्यो। सो यतातिर चाहिँ हङकङ मार्केट छ। अनि आज इन्स्टिट्युटमा सबभन्दा सुरुमा आउने भनेको मै हो। अनि यो के भन्छ रेनकोट मैले किनेको थिएँ होइन, त्यही भएर चाहिँ मैले आधी घन्टामा आउन भ्याएँ होइन। नत्र भने त हेर्न सक्नु जस्तो पानी हिलोमा होइन। अनि मैले रेनकोट किनेको फाइदै भयो, किनकि मेरो लुगाहरू होइन केही पनि भिजेको छैन, यो कपालहरू भिजेको छ। अनि कपाल पनि खासै त्यो के भन्छ अब भिजिन्छ नि कपाल त होइन। अनि यही हो होइन, 1200 रुपियाँ पऱ्यो यो रेन फाइटर भन्ने होइन, हेर्न सक्नुहुन्छ। अनि यहाँ सुकाइदिएको छु मैले चाहिँ होइन। अनि सो त्यही हो कुरा। आज चाहिँ अब खोइ अरू के भन्छ पढाउने शिक्षकहरू आएको छैनन् होइन, यहाँनिर कोचिङ गराउने हुन्छ नि जो। अनि कोरियन चाहिँ पुरै यहाँ बन्दैछ होइन, पुरै खोल्नुपर्ने हुन्छ अहिले आएर। अब भनेको आधी घन्टापछि आउँछन् होइन। सो त्यही हो, अब एकछिन वेट गर्नुपर्ने हुन्छ। सो फाइनली होइन 1 घन्टाको बाटो म आधी घन्टामा आइपुगेँ, किनकि अब मसँग रेनकोट पनि छ, त्यस्तो साह्रो भिजाउँदैन पनि। सो त्यही भएर हो। अनि अलिक गाह्रो चाहिँ गाह्रो हुन्छ सुरु सुरुमा यो के भन्छ त्यही हो। ल सो अब के हुन्छ होइन, भरे जाने बेलामा भ्लग तपाईँहरूलाई म देखाइदिँदैछु। कता कताबाट जान्छु म आफ्नो मामुला चाहिँ होइन, म डाइरेक्ट घर मामुलाबाट आएको हो होइन, त्यही हो। अनि हल्का यो भिजेको छ, अनि यसलाई यसो सुकाइदिनु पर्ने हो। अनि त्यही हो, म चाहिँ इन्स्टिट्युट आएको। बाबाको दोकान भनेको चाहिँ यहाँदेखि अलिकति पर छ, उ त्यहाँनिर हो। त्यो जुन कालो माथि लागेको छ नि, यो मैले देखाइदिएको हो यो, त्यो त्यसको पछाडि हो। सो मासु दोकानमा काम गर्नुहुन्छ बाबा चाहिँ होइन। अनि अहिले भेट्न पनि जानुपर्ने हुन्छ, त्यही हो। ल अहिले चाहिँ सो हे गाइज, it's me Arun Khadka. अनि आज चाहिँ हामी बाबा र म मामुला जान, ए मामुला नै चाहिँ घर जान आँटेको। अनि मलाई चाहिँ छिटो छिटो जा भन्ने हुन्छ अगाडि नै, अनि आफू चाहिँ हिँड्नु न बाउ छोरा आज सँगै जाउँ।
त्यो ल्याङ नगर्दै गयो। त्यो लिएर हिँड मलाई त।
जाँदिनँ म। ल ल ल, हामी चाहिँ पानीमा भिज्दै जाँदैछौँ अहिले होइन। अनि बाबाको चाहिँ यो दारी जुङ्गा काट्नुपर्ने अरे आज। राम पैसाको कुरा न, र आज बाबालाई किडन्याप गर्न छिटो आउनु होला। 50 रुपियाँ झिक्नको लागि यत्रो पैसा। सो अब म चाहिँ घर होइन यही रेनकोट लाएर जानुपर्ने हुन्छ होइन। म के भन्छ रेनकोट लाएर त जाँदिनँ थियो होला कि। अनि मामालाबाट सिधै म इन्स्टिट्युट आएको थिएँ। इन्स्टिट्युटमा अनि 2 घन्टा क्लास लिएर चाहिँ म अब हुन्छ नि अब त्यही भेष छ होइन, भित्रबाट त्यही इन्स्टिट्युटको भेष हेर्न सक्नुहुन्छ, इन्स्टिट्युटको भेष हो होइन। अनि इन्स्टिट्युटको भेष लाएर बाउले यतै यतै ढिलो हुन्छ नि त भनेर जानुभयो। अनि म चाहिँ आइतबार आउँछु होला सायद। अनि त्यही रिफर सिफर गर्नुपर्ने छ मेरो चाहिँ, त्यो बिमा कार्डको हुन्छ नि त्यो नवीकरण गर्नुपर्ने, रिन्यू गर्नुपर्ने। बाउले 4000 रुपियाँ यसरी फ्यालेर दिनुहुन्छ कि होइन। के भन्न चाहनुहुन्छ मेरो भ्लगमा?
ए नकार, तँलाई पैसा हुँदैन भाइ।
पैसा भनेको होइन हौ, यहाँ दर्शकहरूले मेरो बाउ फुलेको बाउलाई।
ए जेसुकै भए पनि होइन, प्रत्यक्ष कुरो हुन्छ होइन, पैसा चाहिँ हुँदैन भाइ।
सो यस्तै छ हाम्रो बाउ चाहिँ भरे 4 बजे मात्र पुग्ने गरी आउनुहुन्छ, मलाई 8 बजे हेरेर। अनि त्यही हो, हाम्रो बाउ ढाका टोपी लाएर पुरै होइन, नेपालीको सान राजेश हमाल भने जस्तै। अनि हाफपेन्टमा जुत्ता सुहाएन हौ बाउ, यहाँ मान्छे यहाँ चप्पल लाएर हिँड्दा त सुहाइरहेको छ। यो के हो यस्तो रिङ्कु सिङ्कु लाएर हिँडेको छ है।
त्यो चप्पल मलाई लगा।
त्यही हो, अब चाहिँ बाह्रमा जाने होइन घर, धेरै भयो नि त, म आएको पनि 1.5 महिना भइसक्यो। अनि आमैलाई चाहिँ कल नगरेर होइन पुरै हुन्छ नि ठुसठुसी। सो आज मलाई भन्नुभएको छ आमाले आउँदैछु भनेर, म भन्नुभयो। सो सरप्राइज छ आमालाई चाहिँ होइन। तपाईँहरूलाई मेरो आमाको फेस पनि रिभिल गरिदिउँला होइन, अन्त्यसम्म हेरिदिनु होला भ्लग चाहिँ होइन, त्यही हो। सो त्यही हो, बाबालाई चाहिँ मैले त्यो दारी काट्ने ठाउँमा राखिदिएर हिँड्दैछु होइन। अनि बाबा चाहिँ भरे भरे आउनुहुन्छ। अनि म हुन्छ नि त बाबाको आफ्नै काम हुन्छ होइन। अनि त्यही भएर म चाहिँ अब होइन, मेरो त त्यस्तो खासै काम थिएन होइन, त्यही पनि अब भोलि छुट्टी हो। अनि आइतबार एक दिन छुट्छ मेरो इन्स्टिट्युट। अनि भनेको म सोमबार चाहिँ इन्स्टिट्युट आउनुपर्ने हुन्छ। अनि आइतबारसम्म मेरो काम भयो भने म आउनेछु। सो त्यही हो, लेट्स अब म चाहिँ पसल गएर होइन हुन्छ नि मासु सासुहरू अब कता कता के के छ अनि कुरा मिलाएर जानुपर्ने हुन्छ म। अब त्यही हो, अब चाहिँ पानी लास्टै पुगेको छ, राम्रै भयो रेनकोट लाएर आएको होइन, किनकि अब भ्लग पनि राम्रो बन्छ नि त अब पानी पानीमा होइन, यस्तै छ। सो पानी चाहिँ पुरै पऱ्यो होइन, मेरो मोबाइल भिजाइसकेको छ। मेरो मोबाइलको हुन्छ नि त्यो माथिको त्यो ग्लासेसहरू सब फुटेको छैन, मेरो ओरिजिनल ग्लासेस पनि छैन। अनि मेरो मोबाइल चलाउनु चाहिँ साह्रै गाह्रो भइरहेछ। सो त्यही भएर म चाहिँ भ्लग यतैतिर अहिले स्टप गर्नुपर्ने हुन्छ होइन, बाँकी भ्लग चाहिँ म गाउँ गएरै बनाउँछु होला सायद। ल सो मलाई चाहिँ होइन यो रेनकोट लाएर जादु जस्तो फिल भइरहेको छ। त्यो हुन्छ नि जादु लाउँछ नि त्यो एलियनले, त्यस्तै क्या यो रेनकोट लाएर पनि त्यस्तै अब होइन। यसरी नै भ्लग बनाउँदैछ। जादु कर दिया तूने ऐसा क्या कर दिया, हिँडेको छ हिँडेको छ होइन। बाबाको दोकानदेखि घर चाहिँ मतलब साउको घर हुन्छ नि अलिक 15 मिनटै 10 मिनटै हिँड्नुपर्छ क्या, त्यही भएर चाहिँ अनि म हिँडेको हिँडेछु होइन। अब त्यही हो, गाडी चढ्नुपर्छ त्यहाँ इटहरीदेखि चाहिँ, अनि हल्का अलिकति काम छ मेरो पनि, त्यही हो। अनि अहिले चाहिँ म यसरी हिँड्दैछु नि त, त्यही भएर चाहिँ भ्लग पनि बनाइदिइहालेको। सो त्यही हो, बिहानदेखि केही खाइएको थिएन, अब यही चना खाएर त पुग्नु होला म। सो म चाहिँ यो के भन्छ खसीको रक्ती भुँडी सब छैन यसमा चाहिँ। अनि म चाहिँ यहाँनिर ट्याङ्रा खोलामा आइसकेँ, ट्याङ्रा खोलाको पुल हो होइन। अनि बाढी खासै आएको छैन, त्यही हो। अब यो गाडी चढ्नुपर्ने हुन्छ, भाउन्डे भाउन्डे। सो म चाहिँ कुद्नुपर्ने हुन्छ है, कुद भाइ कुद। सो भाउन्डे त आइपुग्यो, तर गाडी नभएतिर तनाव भइसक्यो। आमामा 10:30 बजे गाडी अरे, 11:30 बजे पनि आउनु नखोज्दैछ। अब के हुन्छ, पानी परिरहेको छ होइन। ओए च्याउ नै
रङ्गेली छेउै हो कि हो बाजे?
धन्न रेनकोट ल्याएको रहेछु र हो, म त रेनकोट बेकार ल्याएको ल्याएको भन्दै थिएँ, कति काम दियो भाउनेबाट होइन। टक्कसँगले रेनकोट लाएर आएको, टक्कसँगले अब भित्रबाट भिजेन पनि। हाम्रो हजुरबाले चाहिँ पुरा कुदाइराख्नु भएको छ अटो होइन। आज मेरो भाडा नलिने भन्नुभएको छ अब। सो फाइनली म चाहिँ घर आइसकेँ होइन। यो हेर्न सक्नुहुन्छ फलैचा होइन, यो मेरो पहिलाको यादहरू छ यहाँनिर चाहिँ। अनि म चाहिँ अब घर जानुपर्ने हुन्छ होइन। धन्न मैले रेनकोट लाएर आएँ। रेनकोट लाएर आउनुमा मलाई कुनै पनि पछुतो छैन, किनकि पानीको मौसममा होइन लाएर आएको छु, पुरै केही पनि होइन, बालै छैन होइन। यही अलिकति झोला चाहिँ भिज्यो होइन, त्यो पनि केही छैन। सो त्यही हो, म चाहिँ घर आइसकेँ होइन। What reaction आमाको के हुन्छ होइन, सरप्राइज छ। आइसकेको छु। अनि यहाँनिर रेनकोट चाहिँ मैले यहाँ सुकाउन लगाएको छु। अनि आमाको चाहिँ के भन्छ यहाँनिर बाटी यहाँनिर छँदैछ होइन। अनि हामी आउने बित्तिकै चुलोमा आगो बल्न थाल्यो है। अनि त्यही हो, अब भोलि पनि शनिबार, भोलि इन्स्टिट्युट बन्द हुन्छ, पर्सि आइतबार चाहिँ भ्याइँदैन होला सायद। अनि आज रिफर गर्न जा भनेको भने शुक्रबार, यतिखेर 2 बज्न आँटिसक्यो। सो त्यही हो कुरा। के छ आमा, ठिक छ? ल हेर्न आएको पछाडिबाट कोसँग बोलेछ भनेर, गर्लफ्रेन्डसँग त बोलेको होइन त हौ।
होइन, म हेर्छु नि त, म त्यो भएको नि हेर्छु, हेर्छु।
यत्तेरिका ल्याउन कोसँग हेर्नु पऱ्यो, के हेर्नु पऱ्यो हेर्नु चाहिँ नगर न। यही हो हाम्रो आमा चाहिँ होइन, अलिक अँध्यारो अँध्यारो छ कोठाहरू, ठिकै छ। अनि यो चाहिँ त्यही हो, रातो त हुँदैन, त्यही भएर पहेँलो लाउनु भएको आमा। ए
रातो हुन्छ, बोलेन चलाएको रातो।
ए ए ए ए ए त्यही हो, हाम्रो आमाको बिजनेस त यस्तै छ होइन। अनि त्यही हो, पानी सानी यस्तै छ।
अनि अब आज चाहिँ बस्नुपर्ने हुन्छ। बाबा नेता चोक आइसक्नु भन्दै थियो, यताखेर कदम चोक आउनुभयो कि फोन गर्नुपर्छ बिस्तारै। के हेरेको? हाम्रो आमा चाहिँ होइन क्युट हुनुहुन्छ होइन, स्माइल छ नि त खतरा। सो त्यही हो, पानी च्याटिलपिल भरिरहेको छैन। यो माटो चाहिँ त्यो पुर्नको लागि खास गरी ल्याएको थियो, यो त्यत्तिकै भयो है। यो अभिषेकको काम रहेनछ, पानी सबै बगाइसक्यो माटो जति चाहिँ, अनि के कहिले हाल्छ अरे यो। दाजु पनि बिहानै हिँडिहाल्यो, अब उसको पनि काम छ, त्यही हो। अब भरे भेट्नुपर्छ एकचोटि। अनि बाउ चाहिँ आज खोइ साउले चाहिँ आउँछु अनि भोलि काम छ अरे क्या, दह्रो भोलि चाहिँ काम हुन्छ अरे शनिबार, अनि हुन्छ भनेर पैसा चाहिँ लिएर आउनुभएको छ। अब त्यही हो, यो भनेको चाहिँ इन्स्टिट्युटको भेष हो। अब यहाँ त छँदै छैन भेष त, उहाँ सबै उता कता राखेको छु आन्टीहरूकोतिर, एकछिन छिर्नुपर्ने हुन्छ आन्टीहरूकोतिर पनि होइन। त्यही हो, अब चाहिँ म फाइनली घर आइसकेँ होइन, 1.5 महिनापछि होइन ठ्याक्कै। आमा 1.5 महिना भयो होइन म गएको, त्यही हो 1.5 महिना भयो। अब 4 महिना जति चाहिँ लाग्छ कम्प्युटर क्लास। अनि रिजल्ट भनेको चाहिँ एसईको आयो अस्ति भर्खर। अब हाम्रो चाहिँ साउनको 3 हप्ता भनेपछि भदौ 1 गतेतिर आउने रहेछ रिजल्ट, त्यही हो। अनि यहाँ कानमा चाहिँ अघि थिएन नि त टप, त्यहाँ भाउन्नेमा गोजीमा रहेछ अनि लगाएको। ल अब चाहिँ के गर्ने, केही न केही रेस्ट गर्ने। होइन इटरीबाट साइकलको साइकल आउनु हो कि क्या हो बाबा? बाबा इटरीबाटै साइकलको साइकल आउनु हो कि के हो?
गाडी खोइ,
कुन गाडी?
कुनै गाडी पनि पाउँदैन।
अहिले अगम हजुरबाको होइन यो साइकल? वाह, दारी जुङ्गा काटेर बाउ त आमा,
अरे
ऊ त्यहाँ अगमको होला हौ होइन। स्याउ सुन्तला आमै के पारा हो? किन बोलाउनु भएको आमा?
मराजको ल्याइदिएको।
किन बोलाउनु भएको मलाई?
अनि म बाबा आउने बेला पो त्यो के के हो भुटमा बर्छ बना न,
ए बाबाले भुटिहाल्नुहुन्छ नि।
अहिले पकाएर
कटा न, त्यो चाउन चाहिँ पकाइन, त्यो पकाउँदै गर्नु भन्न।
हेर बाउ छोराको जोडी चाहिँ त्यो
ए नगर न।
साइकल साइकल मान्छे। अन्त के साइकल उतै मलाई पनि यो चाहिँ यसको बारेमा चाहिँ धेरै नै नराम्रो क्या, यत्रो पानी जमिरहेको छ होइन। त अभी चाहिँ कुटै खान्छु है, तेरो घरमै आएर कुट्छु फेरि म, बुझिस् नि। धन्न यति चाहिँ दाउरा राख्ने ठाउँ चाहिँ राम्रो बनाएछ है। बाख्रा उ त्यो दुइटै हो भइरहेछ त अनि। ए चल्ला चल्ली हो।
मान्थ्यो
बुढी खोलामा के आउँछ हो पानीको बाढी, यहाँ हाम्रो खोलामा आउँछ, कोचिनी खोलामा।
बुढी खोलाले लगेर अस्ति माछा पकाउने।
अनि एउटै घर कसरी थाहा भयो तपाईँलाई चाहिँ?
अनि म फेसबुकमा हालेका थिएँ
एउटै घरको 3जना बुहारी
बुहारी
भनेको आइमाई मान्छेहरू क्या अब हुन्छ नि, एउटै घरको 3जना, 2जनाको लास भेट्यो, एउटाको थाहा भएन।
चारजना अरे, तिनजना भेटिए, एकजना छैन।
ए तपाईँ पत्रकार हो, सही कुरो साङ्लो कुरो।
त्यसो भन्छ त्यो
हाम्रो बयर चाहिँ फलेको छैन अहिले खानालाई है। फाइनली मेरो दाइलाई भेट भयो। फाइनली आमामा हो रहेछ यार, तिग्रादेखि आउनु त चाहिँ मोटाइछ भन्न। वाह धुम्बा कसको यो साउको हो? पेरेको जस्तो हो त अनि। वाह हिरो हिरो। ओए उता त्यसको बाउको ढाल्यो त अनि। भुजा दिनु अरे, एक पाउ भुजा मारो त अनि यसले त सब लडाएर। बोकादेखि डर लाग्छ केटा? हँ डर लाग्छ? ऊ बटारे हान्न खोज्दैछ। देखा राइस रातो रातो छ त बियर पनि दिएँ कि क्या। म पनि जान्छु, सँगै आउँछु नि त यो पनि, के हुँदैन।
गाडी हेलमेट सेलमेट छैन कि गाइस? होइन कहाँ छ?
फाइनल्ली म चाहिँ आइतबार जान्छु होइन, बाबालाई चाहिँ आज भाउनेसम्म पुर्याउन जाँदैछु होइन। तिनजना तिनजना नजाने भन्नुहुन्छ।
ए ले भोला।
भोलाको कुरा नगर, मेरो तिसुरो गइसक्यो।
600
कति 600 तिरेको?
550 तर
अहिले एकै दिन त्यसले बोलाउँदै 550।
कति कति छ?
कति
तपाईँ पनि नधारी भन्नु न।
कति तिर्यो?
कहाँ तिरेको? के को पैसा तिरेको तपाईँले त्यहाँ?
उमी कहाँ कति खान्छ?
कोही कहाँ खानु? एक 300 रुपियाँ बाँकी छ भने चाहिँ तिरेको त्यसको पैसा।
ए कामै रहेछ छोरालाई बिदाई गर्नु यसो अर्कोचोटि पनि आउनु भन्नु छैन।
खै आँसु पनि छैन। आमा निन्दा के साह्रो तिमी त पुगली आमे। ए हल्ला नगरौँ गाइस, एकछिन। धानबारी पुरै हरियाली छ यतातिर। पिसफुलनेस चाहिन्छ भने, शान्तिको वातावरण चाहिन्छ भने चाहिँ पुरा होइन, धान यता गाउँतिर आउनु क्या, गाउँतिर पनि यता कदमचोकतिर आउनु। बाटो राम्रो। माया तिमी नै हो। फाइनली बाबुले हामीले यहाँनिरबाट अब घर ए जे भए पनि पुर्याउन आइपुग्यौँ हामी। अब यसमै जाने दुधको गाडीमा पैसा लिँदैन बा। दारी यसको पलाएको छ। कहाँ हेर्नुभएको पानीपुरी खान? फाइनली हाम्रो यहाँ कालु यहाँ हुनुहुन्छ है। अनि यता भनेको चाहिँ बाँदरै बाँदर छन् होइन, मेरो मिताहरू कहाँबाट आयो होला नि रे यिनीहरू चाहिँ। सो त्यही हो होइन, यतातिरको चाहिँ बाँदरहरू लास्टै फेमस छ। यहाँ चाहिँ यो चाहिँ घरपालुवा, यो पछि ठुलो भएपछि चाहिँ पाल्ने रहेछ तपाईँलाई होइन। ओए मेरो जस्तै कोट हानेको छ धेरै तेरो जस्तो। ल बाई बाई गाइजहरू, अब हामी पोलो खान जाने होइन। ल हिँडिहालौँ न त। यताको पनि बाटो दामी भएछ त यार, थ्री वे। फाइनली हामी चाहिँ लक्ष्मी मार्ग आइपुगिसक्यौँ होइन, बिना हेलमेटमा। त्यसैले ट्राफिक ज्यू हामीलाई चाहिँ आजलाई चाहिँ नमस्कार गर्ने, त्यहीबाट हामी घुम्छौँ घरतिर होइन। यसमै पोल्नुहुन्छ हो? ए म छ, हामी चाहिँ वेटिङमा छ है। सेकुवा चाहिँ उता बन्दैछ, अनि यता हाम्रो राउ पनि यता बसिरहनु भएको छ गोल्डन ग्लोब भन्दै। भाइलाई चाहिँ अब गोल्डन ग्लोब भनेर पो के गर्नु पर्यो, स्पिक गर्नु पर्यो। फाइनली धेरै इन्तजार गरेपछि चाहिँ हाम्रो अर्डर आइसक्यो है। खाउ खाउ लागिरहेको छैन मेरो भ्लग सब्सक्राइबरहरूलाई खाउ खाउ लागिसक्यो लागिँदैछ होइन। अब रात पनि पर्ने आँटिसक्यो, भ्लग पनि एन्ड गर्नुपर्ने हुन्छ। आई विस ट्राफिकले चाहिँ हामीलाई नपकाडुन् होइन। आज चाहिँ जे जस्तो भए पनि होइन, धेरै टाढा पनि आइएको छैन आउन चाहिँ अब।
सो अहिले चाहिँ होइन घर पनि आइसकेँ म, अनि खानासाना खाएर अब चाहिँ सुत्न आँटेको होइन। भ्लग पनि एडिट गर्नुपर्ने हुन्छ, अनि रात पनि पर्ने आँटिसक्यो। सो त्यही हो, अनि बिहान पनि छिटो उठ्नुपर्छ। अब बाबा चाहिँ गइसक्नु भयो होइन, अनि त्यही हो। भ्लगलाई चाहिँ अन्त्यसम्म हेरिदिनु धेरै धेरै धन्यवाद होइन। यस्तै यस्तै भ्लग तपाईँहरूले ल्याउनेछु। सो भ्लगलाई चाहिँ के कस्तो लाग्छ कमेन्ट गर्न सक्नुहुन्छ, नयाँ हुनुहुन्छ भने प्लिज च्यानल सब्सक्राइब गर्नुहोस्, पुरानो हुन्छ भने लाइक सेयर कमेन्ट गर्न सक्नुहुन्छ। Thank you so much for watching this video. Bye bye guys.